खोज्न बिन्ती गर्दै भौतारिँदैछु विदेशमा म। जागिर खोज्न बिन्ती गर्दै भौतारिँदैछु विदेशमा म। रेमिटेन्स माग्छ उता सरकार, भन्नुहोस् को भिखारी हो। जागिर खोज्दै बिन्ती गर्दै भौतारिँदैछु म विदेशमा म यता। रेमिटेन्स माग्छ उता सरकार, भन्नुहोस् भिखारी को हो। यो मेरो दुई शेर। मेरो अर्को एउटा कविता म सुनाउन चाहन्छु। यो क्रान्ति र प्रेम सम्बन्धी हो। नाम मेरो शान्ति भयो भने हामी अलि क्रान्तिवाला छ है। क्रान्तिको कुनै चरणमा हार पाए झैँ, क्रान्तिको कुनै चरणमा हार पाए झैँ प्रेमिकाको साथ छोड्नु पर्दा क्रान्ति र प्रेम उस्तै उस्तो लाग्दो रहेछ। प्रेमिकाको साथ छोड्नु पर्दा क्रान्ति र प्रेम उस्तै उस्तै लाग्दो रहेछ। क्रान्तिको यात्रा कठिन हुन्छ, प्रेमको पनि यात्रा कठिन हुन्छ। क्रान्तिको यात्रा कठिन हुन्छ, प्रेमको पनि यात्रा कठिन हुन्छ। क्रान्ति पनि अमर हुन्छ, प्रेम पनि अमर हुन्छ। क्रान्तिको अन्त्य सुखद हुन्छ, प्रेमको पनि अन्त्य सुखद हुन्छ। क्रान्ति र प्रेम उस्तै उस्तो लाग्दो रहेछ। तर विडम्बना यस बावजुद स्वार्थी अविवेकीहरू, अतिवादीहरू न क्रान्तिको सुख देख्छन् न प्रेमको सुख देख्छन्। क्रान्ति र प्रेम उस्तै उस्तै लाग्दो रहेछ। हो प्रेमले व्यक्ति सुधार्छ, हो प्रेमले व्यक्ति सुधार्छ, क्रान्तिले समाज सुधार्छ। अन्ततोगत्वा यो संसार प्रेम क्रान्तिले सुधार्छ। तसर्थ क्रान्ति र प्रेम उस्तै उस्तो लाग्दो रहेछ। क्रान्ति र प्रेम उस्तै उस्तो लाग्दो रहेछ। मेरो कविता। म थोरै साहित्य समाजका गतिविधिहरू म अनुमतिले थोरै हजुरहरूलाई सुनाएँ। 2 देखि 3 मिनट लाग्ला मलाई। हामीले चाहिँ हाम्रो संस्थापक अध्यक्ष पशुपति कर्माचार्य, यहाँ पनि उहाँ एक खालको पारिवारिक कारणले उहाँ धेरैजनाले चिन्नुहुन्छ। पशुपति कर्माचार्य सरले स्थापना गर्नुभयो उहाँको नेतृत्वमा। अनि त्यहाँदेखि दोस्रो कार्यकालमा म आएको छु। सौभाग्यवश टरङ्गामा पनि युवराज भण्डारी दाई जस्तो सक्षम नेतृत्व पाइएको छ र टरङ्गामा म यो पाँचौँ पटक आएको हुँ र पाँचौँ पटक कार्यक्रममा आएको हुँ र यसो गर्दाखेरि टरङ्गामा धेरै कार्यक्रम हुन्छन् भनेर मैले भन्न खोजेको हुँ। साहित्यिक कार्यक्रम पनि हुनुपर्ने थियो, भयो, यो राम्रो हो, अब यसलाई कन्टिन्यू गर्नुपर्छ। हामीले चाहिँ अर्को कार्यक्रम हामीले यही बेल्टलाई अलिकति टार्गेट गरेर टाउकोमा राख्दैछौँ। जुलाई 10 मा भानु जयन्तीको अवसरमा भुटनिज सोसाइटी अफ न्युजिल्यान्डसँग हामी मिलेर गर्दैछौँ। त्यो भयो हाम्रो भावी कार्यक्रम। हाम्रो चाहिँ वार्षिक कार्यक्रमहरू छन्, जसमा यो एउटा सम्मान कार्यक्रम भयो। योभन्दा अगाडिको सम्मान कार्यक्रम हामीले अग्रज कवि साहित्यकार दिनेश अधिकारीजीलाई सम्मान गरेका थियौँ। योचोटि हामी जीवन लामिछानेज्यूलाई सम्मान गर्दैछौँ। उहाँको विशेषतः नेपाली भाषालाई विश्वव्यापीकरण गर्ने नेपाली डायस्पोरामा उहाँको भूमिकाको लागि हामी सम्मान गर्दैछौँ। जहाँसम्म साहित्य समाजको गतिविधिको सवाल छ, हामीले लकडाउनको बेलामा महिनामा 2-3वटा कार्यक्रम गर्थ्यौँ र पछि हामीले लकडाउन खुलेपछि पनि क्राइस्टचर्चमा हामीले दुईवटा फिजिकल प्रोग्राम गऱ्यौँ, हामीले यहाँ प्रोग्राम गऱ्यौँ। साउथबाट फेरि अर्को पनि हामीले डाउन साउथ डाउनिटनबाट साथले होस्ट गर्नुभयो मोहन आचार्यजीले, जसको कविता हाम्रो लोकनाथ दाजुले वाचन पनि गरिदिनु भयो। यस हिसाबले गर्दा हामीले यता साहित्यको पाटोमा लागिरहेका छौँ भने भाषाको प्रवर्धनमा पनि हामी सँगसँगै लागिरहेका छौँ। हामी गैर आवासीय नेपाली सङ्घसँग मिलेर गरिरहेका छौँ। अकल्यान्डको NZNS त्यहाँको सोसाइटीसँग मिलेर गरिरहेका छौँ। क्राइस्टचर्चमा पनि त्यसरी नै दुईवटा संस्थासँग मिलिरहेको छौँ भने रेडियो कार्यक्रमहरू जस्तो क्राइस्टचर्चमा नमस्ते नेपाल, डनेडिनमा जुन टिकाजीले चलाउँछ त्यहाँ अकल्यान्डमा हामी रेडियो कार्यक्रमहरू छ भने हामी मिलेर कार्यक्रम गरिरहेका छौँ। नेपाली भाषा कक्षाहरू जो चलिरहेछन् त्यहाँ पनि म व्यक्तिगत रूपमा गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय परिषदको नेपाली भाषा साहित्य सम्पदा प्रवर्धन समितिको सदस्य भएको नाताले सँगसँगै हामीले त्यतापट्टि पनि करिकुला डेभलप गरेर दिने कुरामा पनि हामीले सहयोग गरिरहेका छौँ। तसर्थ समग्रमा भन्नुपर्दाखेरि साहित्य भनेको हामीले ग्रहण गर्दाखेरि मात्र या भाषा ग्रहण गर्दाखेरि मात्र हामीले गर्ने हो, हामीले मात्र जबरजस्ती गरेर यो स्पोर्ट्स प्रोग्राम जस्तो पनि होइन या अरू कुनै प्रोग्राम पनि होइन। स्पोर्ट्समा पनि ग्रहण गर्नै पर्छ, हामी जेमा पनि गर्नुपर्छ। त्यो हुनाले गर्दाखेरि अब टरङ्गामा यो पहिलो कार्यक्रम हो। अझै म त युवराज भण्डारी दाजुसँग कुरा गरिरहेको थिएँ, यो त परीक्षै हो।
यो त पिक टाइममा यसरी अघि भर्खर म टाउको गर्दैछु, 41जना भइदिएछ भाइ बहिनीहरू जोडेर। यो त पिक टाइममा यतिको सङ्ख्या पुग्नु भनेको उहाँ परीक्षामा पास भइसक्नु भएको छ। साहित्य समाजलाई अब उहाँले नेतृत्व गर्ने बेला आएको छ। अब उहाँले चाहिँ तौरंगा बेस भएर धेरै साहित्यिक कार्यक्रमहरू गर्न सकिन्छ भन्ने कुरा म एकदमै विश्वस्त छु। यो हामीले यो पनि किन गरेका हौँ यहाँ भने जहाँ धेरै गतिविधि गर्यो त्यहाँ त्यो कुराहरू प्रवर्धन हुँदो रहेछ। अब यहाँ यति धेरै मान्छे हुँदाहुँदै पनि साहित्यिक कार्यक्रम नहुँदाखेरि अलिकति मैले पनि अलिक खिन्न खिन्न भएको थियो। अब चाहिँ अलिकति केही होला जस्तो लागिरहेछ। यहीँनिर पनि जस्तै हामीसँग नर्थ आइल्यान्ड कमिटी नै बनाएको छौँ हामीले। हामीले चाहिँ के गरेको छौँ भने नेसनल कोअर्डिनेसन कमिटी एनसिसी छ हाम्रो छुट्टै, रिजनल कमिटी छ, north island committee, south island committee छ। उहाँहरूले आफ्नै तरिकाले प्रोग्राम गर्नुहुन्छ, साउथ आइल्यान्ड कमिटीले आफ्नै तरिकाले प्रोग्राम गर्छ। यो कार्यक्रम हामीले नर्थ आइल्यान्ड र एनसिसी मिलेर गरेका छौँ। तर अर्को प्रोग्राम उहाँले युवराज दाइहरूले उहाँले आफै नर्थ आइल्यान्डको मात्रै एउटा प्रोग्राम फेरि चाँडै नै आउँदैछ। यसरी चाहिँ हामीले एउटा, तर हामी के कुरामा कमजोर छौँ भने हामी सङ्गठनात्मक हिसाबमा कमजोर छौँ। अब यो प्राविधिक हिसाबमा अलिकति कमजोर छौँ, रिसोर्स भन्छ नि, स्रोत साधनमा हामी अलिक कमजोर छौँ। त्यसमा हामी धेरैजनाको सहयोग लिनुपर्ने आवश्यकता छ। त्यो लिनु राम्रो पनि हो, खासमा अपनत्व बढ्छ। जसले सहयोग गर्नुभएको छ उहाँलाई म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु र भविष्यमा पनि यो सहयोग गरिदिन अनुरोध गर्न चाहन्छु। र हामी जाने बेला हामी एउटा एटेन्डेन्स भइहाल्छ, त्यसमा मेल लिस्टहरू राख्नु होला। हामीले चाहिँ अब आगामी दिनमा एउटा हामी न्युज लेटर पनि बनाउँदैछौँ। नोभेम्बरसम्ममा न्युज लेटर निस्किँदै गर्छ। न्युज लेटर हामी यहाँको मेल लिस्ट बनाएर हामी अहिलेसम्म हामीसँग 100-150 जनाको मेल लिस्ट मात्र छ। अब यहाँ अर्को 40 जना थपिने भयो। त्यो अनुसारले हाम्रो त्यो मेल लिस्ट पनि बढ्दै जान्छ। अनि त्यो हाम्रो न्युज लेटर, हाम्रा गतिविधिहरू फेसबुकमा मात्रै रिलाइ गर्नु परेन, इमेलबाट पनि तपाईँहरू देख्न पाउनुहुन्छ। त्यो भएर अब हामी चाहिँ अबको कार्यभार हामीले यसलाई कसरी सङ्गठित बनाउने त्यो गर्ने त्यसमा छ। अब तपाईँहरूको पनि जिम्मेवारी के छ भने अब कोही मान्छे छ भने त्यो मान्छेलाई साहित्यमा चाहिँ यो प्लेटफर्ममा गइदियो भनिदिनु पऱ्यो। मैले अनुरोध पनि गरेँ र जिम्मेवारी बोध गर्न अनुरोध पनि गरेँ। र सँगसँगै अब एउटा महत्त्वपूर्ण पाटो चाहिँ म लास्टमा यो मेरो बोलीको अन्तिममा के भन्न चाहन्छु भने हामीले हाम्रो परिचय भाषामा खोज्ने हो। हाम्रो भाषा जबसम्म छैन तबसम्म हाम्रो परिचय छैन, अनि बल्ल अरू भाषा हो। जस्तै मेरो नाम सञ्जय शान्ति सुवेदी हो, यसको कुनै अर्थै छैन यदि नेपाली भाषा नआउने हो भने। त्यस्तै गरी सायद सबैको त्यही होला। त्यही भएर हामीले चाहिँ नेपाली भाषालाई या आफ्नो मातृभाषा अरू पनि हुन्छ। म केही समय अगाडि हाम्रो तमुदीका सचिव हुनुहुन्छ हाम्रो गोपालजी र केश गुरुङ दाईसँग पनि कुरा गरिरहेको थिएँ। हामी तमु कार्यक्रममा एउटा कार्यक्रमै गरौँ साहित्य समाजबाट र हामी नेवा गुटीसँग पनि हामी त्यो कुरा गरिरहेको छौँ। किनभने पहिलो अधिकार त मातृभाषाकै हो। हामीले चाहिँ नेपाली भाषा भनेर नेपालमा रहेका भाषालाई नेपाली भाषा भनेको हो। त्यही भएर हामी तमुदीसँग मिलेर हामी एउटा गुरुङ भाषा पनि कार्यक्रम गर्नेवाला छौँ, नेवा गुटीसँग मिलेर नेवारी कार्यक्रम पनि हामी गर्नेवाला छौँ। एकदम शुद्ध नेवारी कार्यक्रम हुनेछ, शुद्ध गुरुङ कार्यक्रम हुनेछ। त्यसो हुनाले गर्दाखेरि हामी भाषामा अब आउने साल हामी भाषामा धेरै काम गर्दैछौँ। गैर आवासीय नेपाली सङ्घ न्युजिल्यान्डसँग चाहिँ मिलेर बच्चाहरूको तथ्याङ्क निकाल्ने हामी काममा सुरुवाती चरणमा छौँ। अनि विभिन्न सोसाइटीहरूसँग मिलेर त्यो गरेपछि पहिला हामी डेटा निकाल्छौँ। डेटा निकालेपछि कहाँ कहाँ कतिजना बच्चाहरू छन्, त्यो पछाडि सोसाइटी लेभलमा जहाँ जहाँ काम भइरहेछन् भाषा कक्षाहरू त्यहाँ यथावत भइ नै हाल्ने भयो। जहाँ छैन त्यहाँ गैर आवासीय नेपाली सङ्घले गर्न सक्छ या अरू कसैलाई हामीले भन्न सक्छौँ। त्यो भएपछि यहाँ चाहिँ हामीले नेसनल लेभलमै एउटा करिकुला जो बनेको छ एनआरएनको आइसिसीमा, त्यो हामीले यहाँ पनि इम्प्लिमेन्ट गर्न सक्छौँ। यी चाहिँ प्राविधिक कुराहरू भए, यी कुराहरू हामी गर्दै गरौँला। अलिक सुन्नमा अलिकति कस्तो हुन्छ यस्ता कुराहरू, साहित्य मिठो हुन्छ होइन। त्यो भएको हुनाले गर्दा मैले यतिमै टुङ्ग्याएँ। तपाईँहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु। अर्को कार्यक्रम एक्सपेक्ट गर्नुहोला, चाँडै नै युवराज दाले यहाँ राख्नुहुन्छ होइन, सानो स्केलमा होला तर त्यो यसरी नै सहयोग गरिदिनु होला। यो त पिक टाइममा यति धेरै चाहिँ उपस्थिति भनेको म त साह्रै खुसी भएको छु। तपाईँलाई धेरै धेरै धन्यवाद। ल, thank you.
नेपाली साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष एवं आजको कार्यक्रमलाई संयोजन गरिदिने एकजना साहित्य सर्जक, उहाँलाई धेरै धेरै धन्यवाद। म सँगसँगै आयोजक तर्फबाट सम्मान कार्यक्रम भएको हुनाले सम्मान कार्यक्रम तफसिलमा ब्याकग्राउन्डमा तयार गरिराख्नु हुन अनुरोध गर्न चाहन्छु र गजल वाचनलाई नै अगाडि बढाउन चाहन्छु। म साहित्य वाचन अर्थात् गजल वाचनको क्रममा भर्खरै मात्र बजारमा आएको छु।
तपाईँको यो मोबाइल चाहिँ स्क्रिन रोटेट गरिदिनुहोस् त, कसरी हो स्क्रिन रोटेट गरिदिनु त?
उहाँको नदीको किनारै किनार भन्ने जहाँसम्म लाग्छ किनारे किनार धेरै नै जल्दोबल्दो साहित्यकार भन्नु म चाहन्छु। यो बाहिर यस्तो ठाउँमा बसेर पनि नेपालमा कृति निकालेर आफ्ना गजलहरू, कविताहरू साहित्य मार्फत नेपाली भाषा साहित्यलाई चाहिँ प्रवर्धन पुर्याउन सहयोग पुर्याउनु भएकोमा म धन्यवाद पनि दिन चाहन्छु। उहाँको एउटा सानो कविता वाचनको निम्ति म कृष्ण आचार्यज्यूलाई अगाडि बढाउन चाहन्छु। उहाँको निम्ति अगाडि बढाउन चाहन्छु। भाइ कृष्ण आचार्य।
धन्यवाद उद्देश्यजी। नमस्ते सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू। म कृष्ण आचार्य, तौरंगा सिटीमा बस्छु। सर्वप्रथम त म नेपाली साहित्य समाज न्युजिल्यान्डलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने यहाँ आएको फर्स्ट जेनेरेसनले चाहिँ आफ्नो भाषा, वेशभूषा, कला संस्कृति नबिर्सिएला, तर हामीभन्दा पछिका सेकेन्ड जेनेरेसनहरू जो यहाँ हुनुहुन्छ, मैले जो साना भाइ बहिनीहरू देखिरहेको छु, उहाँहरूका निम्ति यस्ता कार्यक्रम एकदमै महत्त्वपूर्ण हुन जान्छ। उहाँलाई नेपाली भाषा, वेशभूषा, संस्कृतिका बारेमा जानकारी गराउनका निमित्त, उहाँलाई नेपालसँग जोडिराख्नका निमित्त नेपालको संस्कृति के हो, नेपालमा हामी कसरी हुर्किएका छौँ, कसरी यहाँसम्म आइपुगेका छौँ भन्ने कुराहरूको पनि जानकारी दिनका निम्ति यस्ता कार्यक्रमहरू एकदमै महत्त्वपूर्ण हुन जान्छ।
पखै पखै हुँदै भएन क्या यो
त्यसैले यो कार्यक्रम गर्नुहुने र यो कार्यक्रम गर्न सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा म हृदयको अन्तःस्थानबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
स्क्रिन यस्तो हुनुपर्ने, यो नै भएन क्या। यो लाइभ छ नि यस्तो आउनुपर्छ क्या, यस्तो भयो नि स्क्रिनै राम्रो देखिन्न क्या,
र आज म यहाँ नमिता दवाडीज्यूले लेख्नुभएको रचनालाई वाचन गर्न गइरहेको छु।
भएन क्या।
वास्तवमा म एकदमै राम्रो वाचन गर्ने मान्छे होइन, कृपया नराम्रो तरिकाले वाचन भयो भने माफ गरिदिनु होला।
ल यतिकै समात्दै हुन्छ, त्यहाँ पनि मिलेन कि फेरि यसलाई यतिकै समात्दै है।
वीरता, वीरता यो सेतो रगत भएकाहरूको वीरता हो। वीरता यो सेतो रगत भएकाहरूको वीरता हो। रातो रगतलाई प्रवेश निषेध छ। यहाँ चल्ने हावाले फोक्सोसम्म पुगेर प्राण भर्दैन सबैमा। यहाँ चल्ने हावामा फोक्सोसम्म पुगेर प्राण भर्दैन सबैमा, बरु घाँटीमै अड्किन्छ, घिटी घिटी हुँदै मर्नुपर्छ। मैले भनेकै थिएँ मेरो छोरा, मसीले लेखेको विधानभन्दा, मसीले लेखेको विधानभन्दा नियतिले हृदयमा छापेको विभेदको कालो चित्र, मसीले लेखेको विधानभन्दा नियतिले हृदयमा छापेको विभेदको कालो चित्र कैयौँ गुणा शक्तिशाली हुन्छ।
लाइभ नै अप्सन हुने कि त्यहाँ तपाईँ बोलेको त यस्तो फर्किएको छ त्यो मोबाइल अर्काको मोबाइलले चलाएपछि यस्तो हुन्छ क्या, मलाई थाहा छैन त्यसको भर्जन त्यो हुँदैन क्या, त्यो जेप्यातिर राखेर यस्तो होला।
हुँदैन भर पर्न यो ढोँड झैँ निर्बल अक्षरका फड्केहरूमा, हुँदैन भर पर्न यी ढोँड झैँ निर्बल अक्षरका।